नमस्कार, गुरु राजको तर्फबाट एउटा सानो जानकारी दिन आइरहेको छु। तपाईँहरू पनि कोही व्यक्तिहरू साढे साती अढैया योहरूबाट डराइरहनु भएको छ, तपाईँहरूलाई लागिरहेको छ, तपाईँहरूलाई भनिएको छ या तपाईँलाई लागिरहेको छ होइन, साढे साती शनि भनेको खतरनाक हो, डेन्जर हो, भयङ्कर हो, अब त नष्ट भयो, खतम भयो, जे जति गर्यो यसैले गर्यो भन्ने तपाईँलाई लागिरहेछ छन् भने यो पुरै गलत हो। छन् भने यो पुरै गलत हो। तपाईँको जन्मपत्रीमा, तपाईँको कुण्डलीमा, तपाईँको चार्टमा, तपाईँको जातोमा तपाईँको यदि शनि राम्रो ठाउँमा गएर विराजमान छन्, शनि आफ्नै घरमा छन्, शनि उच्चको छन्, शनि केन्द्रमा छन्, शनि त्रिकोणमा छन्, शनि आय स्थानमा छन् भने, शनि तृतीय छन्, शनि षष्ठ छ, हेर्नुहोस् लग्न कुण्डलीबाट छन् भने तपाईँको राम्रो समय छ। शनि कुनै नराम्रो अरू कुनै युक्ति छैन, कन्जक्सन छैन, विषयोगसँग युक्ति छैन भने शनि नराम्रो छैन। शनिलाई हामी नराम्रो नठानौँ, शनि नराम्रो होइन। र हेर्नुहोस् मित्रहरू, शनि राहु केतु एउटा यस्तो शनि ग्रह, राहु केतु छाया ग्रह, राहु केतुलाई इङ्ग्लिसमा नर्थ नोड्स र साउथ नोड्स भनिन्छ। यिनी जो हुनुहुन्छ यति फास्ट तपाईँहरूलाई फल दिन्छ भनेर साध्य छैन, दिन जाने दिन्छ, परीक्षा लिन्छ, एक्जामिनेसन लिन्छन्, तर परीक्षा लिएपछि फल पनि राम्रो दिन्छ। आत्ति हान्नु पनि जरुरी छैन। यस्तो लागेको छ तपाईँलाई, मलाई शनिले गरिरहेको छैन भने शनि होइन, एकचोटि जन्मपत्री हेराउनुहोस्, शनि तपाईँको राम्रो पनि हुन सक्छन्। त्यस कारणले शनि शत्रु होइन, शनि मित्र हुन्। ओम सम शनिश्चराय नमः। 108 चोटि शनिबारको दिन शुद्ध भोजन त गरौँ, यति त गरौँ, सूर्योदयभन्दा पहिले, सूर्यास्तपछि। नमस्कार।